सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ अब फेरि पनि उता अब ज्ञानेश्वर जान लाग्छु है। उता एउटा यामाहाले नयाँ बाइक ल्याएको छ अरे। I don't know the name है, मलाई केही पनि थाहा छैन। जस्ट मलाई हाम्रो बाइकर्स लाइक दाई रोनित दाईले फोन गर्नुभयो। अनि फोन गरेपछि भाइ तिमी कहाँ छौ भनेर भन्नुभयो। अनि त्यत्तिकै म घरमा बसिरहेको थिएँ, अब धेरै बाहिर गएको थिएँ। अनि आज चाहिँ घरमै थिएँ। अनि त्यही भएर अनि यामाहाले नयाँ बाइक ल्याएको अरे, तिमीलाई कन्टेन्ट हुन्छ, अनि यसो रिभ्यू पनि गर, टेस्ट राइड नि गर भनेर कल आयो क्या। अनि सो त्यही भएर म निस्केको है। अनि लाइक कस्तो गाडी आएको, बोल्ने बोल्ने झ्याउ लाउँछ कि यस्तो बेला। अनि त्यही नै हो है। अनि रोनित दाईले फोन गर्नुभयो, हाम्रो बाइकर्स लाइक दाईले, अनि यामाहाको नयाँ बाइक आएको छ अरे, टेस्ट राइडर रिभ्यूको लागि जाऊ भन्नुभयो क्या। अनि सो केही काम पनि थिएन घरमा, अनि कन्टेन्ट नै हुन्छ भनेर सो निक्लेको म चाहिँ। अब हेरौँ कस्तो छ, मलाई केही थाहा छैन है बाइकको बारेमा, यो बाइक हो त्यो बाइकको हो भनेर केही पनि भन्नु भएन, त्यहीँ जाऊ त्यहीँ थाहा हुन्छ भनेर पठाउनु भयो। अनि सो त्यही भएर जान लागेको म चाहिँ। अनि त्यही हो, तेल पनि छैन, तेल नै हाल्नुपर्छ। सो आज चाहिँ एउटा कुरा सेयर गरौँ है। अनि जानु जानु। अनि लाइक बाइकर्स लाइक दाईले चाहिँ हाम्रो फर्स्ट मिट चाहिँ ऊ भएको थियो कि, मधुर दाई पोखराबाट आउनुभएको थियो काठमाडौँ होइन। अनि त्यतिखेर भएको थियो बाइकर्स लाइक दाईलाई मैले फर्स्ट टाइम भेटेँ भने चाहिँ त्यही बेला हो कि। अनि त्यतिखेर मलाई केही पनि थाहा थिएन मोटो भ्लगिङको बारेमा होइन, जस्ट भिडियोहरू हेर्थेँ दाईहरूको। अनि त्यस्तै अलिकति अब कम्युनिटीमा पनि नयाँ थिएँ होइन, केही थाहा थिएन के हो भ्लगिङ, मतलब गर्न मन थियो। अनि त्यतिखेर बाइक एनएस थियो मेरो, अनि अब नयाँ बाइक लिएर चाहिँ गर्छु भनेर सोचेको थिएँ मैले। अनि त्यसपछि नयाँ बाइक लिएपछि नै गर्छु भनेर सोचेको थिएँ होइन। अनि त्यतिखेर भेटेको थिएँ फर्स्ट टाइम। अनि त्यतिखेर मैले कुरा गरेको थिएँ कि अब भ्लगिङ कसरी स्टार्ट गर्ने, स्टार्टिङ फेजमा के कसो भनेर मैले अनि रोनित दाईलाई भनेको थिएँ। अनि he was like सुरु गर्नुपर्छ आफूले है, सुरु गरेपछि अब स्टार्टिङ नगरिकन केही कुरा नि थाहा हुन्न कि, सुनेको भरमा, बोलेको भरमा, देखाएको भरमा केही कुरा नि सिकिन्न, आफूले जसो तसो अब स्टार्टिङ गर होइन, जे ग्याजेट छ अब जसरी हुन्छ स्टार्टिङ गर, त्यसपछि पछि सपोर्ट गर्छु भनेर भन्नुभएको थियो कि त्यतिखेर। And like he truly kept his words है। अहिलेसम्म मलाई कति सपोर्ट गर्नुभएको क्या म बाइकर्स लाइक दाइले भन्नाले अब अरू केटाहरूले पनि गरेर हुन्छ होइन, साथीहरूले नि अब त्यो भिडियो हेरेर हुन्छ, फिडब्याक दिइरहेको हुन्छ, तेरो यो मिलेन त्यो मिलेन त भनिरहेको हुन्छ, बट अलि धेरै नै सपोर्ट गर्नुभएको चाहिँ मलाई बाइकर्स लाइक दाइले है। अस्ति नै पनि यामाहा इभेन्टमा बोलाउनु भयो। अनि के अरे अहिले पनि अब केही अलिकति कन्टेन्ट मिल्ला जस्तो भयो कि फोन गर्ने के। अनि फेरि दाइले गाली पनि धेरै गर्नुहुन्छ मलाई, लाइक कहिले के भन्छ कहिले के, जस्ट एभ्रिथिङ सेयर हुन्छ क्या दाइ र मेरो। अनि त्यसपछि त्यही भएर अनि कहिलेकाहीँ गाली चाहिँ धेरै खान्छु म, अनि गाली पनि गर्नुहुन्छ। लाइक he is like एउटा ब्रदर हुन्छ नि, केयरिङ ब्रदरमा हुनुपर्ने क्वालिटी चाहिँ एकदमै धेरै छ क्या हाम्रो दाइकोमा। सो फेरि तारिफ गरे भन्नु होला है, it is what it is होइन, रियालिटी हो अब। सो धेरै नै सपोर्ट गर्नुहुन्छ दाइले। So thank you so much दाइ है वान्स अगेन। अस्ति एमआरबी दाइलाई नि भेटाउने नि बाइकर्स लाइक दाइ नै हो। अनि यामाहाको इभेन्टमा पनि दाइकै थ्रुबाट इन्भाइटेसन आएको थियो। अनि फेरि आज पनि वान्स अगेन रिभ्यू दिन जाँदैछु होइन। So thank you so much bikers like दाइ। अब सो जाम है, पहिला यहाँ फ्युल भर्छु। सो अब एकछिनमा फ्युल भरेपछि भेटौँला है त। रोनित दाइले पठाउनु भएको थियो त्यो नयाँ बाइकको रिभ्यू हो। त्यहाँ राख्दा हुन्छ पार्किङ, के हुन्छ?
त्यहीँ राख्नु।
भित्र?
होइन।
ए।
ह्यान्डल लक चाहिँ नगरिदिनु न।
हेलो, हेलो।
प्रकाश दाइ होइन हजुर?
प्रशान्त।
प्रशान्त।
ल, कुन बाइक हो तिम्रो?
भित्री।
भित्री नि हो?
अँ।
It. My bad for falling. I'm far from perfect, but I know what my worth is. More than you're giving. What goes up comes back down. What goes out comes around. You're so dumb and reckless. You already wrecked this. What goes up comes back down, and your day will come around. I don't wanna fix this. You already wrecked this for good.
So guys, यो चाहिँ प्याटर्न सिस्टम रहेछ होइन। अब यत्तिकै स्टार्ट अहिले त भयो त अनि पख्नु ल। सो यो अफ भयो भने स्टार्टै नहुने। सो प्याटर्न चाहिने रहेछ। के अरे दाइ प्याटर्न? लेफ्ट, लेफ्ट, लेफ्ट अनि राइट अनि बल्ल स्टार्ट। सही रहेछ। सो thank you Yamaha Nepal है। अब चाहिँ टेस्ट राइडको लागि जान्छु। अब यसको ह्यान्डलिङहरू, इन्जिन स्मुथनेस कस्तो छ है। यो नयाँ कलर यही पनि हो ए। सो चारवटा यो अनि रातो अनि त्यो ए हस्, टेस्ट राइड हान्न आउँछ। सो त्यही नै है गाइज, एकदमै दामी। सेफ्टीको लागि चाहिँ म I dare होइन, यो कसैले चोरी भयो भन्ने चाहिँ सुनिँदैन होला क्या यो बाइक। अब म बाहिर गएर देखाउँछु होइन। सो एकदमै कम्फर्ट है, ब्रेकिङ सिस्टम पनि दामी। सो अब उतातिर पुगेर आऊँ। अति नै दामी के। सो एकदम अब BS6 भनेपछि अभियसली एउटा इन्जिन स्मुथनेस है, त्यो कुनै कम्प्लेनै छैन। अनि अरू भने त्यही हो, कस्तो दामी, यस्तो यस्तो दामी फिचर कि होइन, you never भन्छ नि, यस्तो फिचर मैले अहिलेसम्म कुनै टेक्नोलोजी मैले कुनै बाइकमै देखाएको छैन क्या। टक्क अब भयो होइन। अब म अलिक त्यो अगाडि गएर देखाउँछु, अर्को एउटा फिचर देखाउँछु हजुरहरूलाई होइन। अरे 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 कुकुर, यस्तो अब रिभ्यू दिनुपर्दा चाहिँ यस अब अलिकति BS6 भनेपछि अभियसली इन्जिन स्मुथनेस अलि राम्रो हुन्छ होइन। अनि ABS breaking भनेपछि एन्टिलक ब्रेकिङ सिस्टम, ब्रेकिङको लागि सेफ्टी एकदमै छ। अनि कलर सिमहरू त्यस्तै राम्रो रहेछ। एउटा यो रहेछ है, अब यो के भन्छ अलिकति हरियो हरियो खैरो खैरो होइन। अनि एउटा रेडमा रहेछ, अनि अर्को निलो एज युजल V3 जस्तो पहिलाको BS4 जस्तो होइन। अनि अरू भने त्यही हो। अनि अलिकति मलाई मन परेको अहिलेको भने चाहिँ यो अलिकति मिरर एमटीको जस्तो हालिदिएको रहेछ क्या, त्यसले गर्दा चाहिँ अलिकति हुन्छ नि एग्रेसिभनेस अलिकति आउँछ है बाइकमा। अनि अब सो त्यही नै हो, ह्यान्डलिङहरू एकदमै कम्फर्टेबल, कुनै कम्प्लेनै छैन है। एकदमै यताउति जोस नचाउन सकिन्छ होइन, एकदमै राम्रो ह्यान्डलिङ सिस्टम पनि। अनि अरू भनेको पछाडिको पिल्लन अलिकति कम्फर्ट भएर रहेछ, पहिला यस्तो उक्ल्या जस्तो हुन्थ्यो, अहिले त्यसलाई नि प्लेन बनाएर अलिकति उ भएर रहेछ है। एकदमै राम्रो, कस्तो दामी के। लाइक अलिकति अब म एज अ यदि होइन अब यस्तो स्पोर्ट्स मोडल मन नपर्ने भए चाहिँ I will definitely choose this bike after V3 के। अब V4 आउला, नत्र I will go for this है। अब त्यही नै हो, जे होस् दामी लाग्यो बाइक चाहिँ। आवाजै कस्तो स्मुथ छ कि। सो अनि एउटा फिचर देखाउँछ है। अब सपोज होइन तपाईँले अब लाइक यहाँ रोक्नुभयो अरे है, सपोज यसरी रोक्नुहुन्छ नि, अब यहाँ रोक्यो, अब स्टार्ट बन्द भयो होइन, स्टार्ट बन्द भयो, तालचा लाग्यो, अब चोर्ने उनै छैन के, चोर्नै सकिन्न किनकि अब उनै छैन। ए स्टार्टै हुन्न क्या। स्टार्ट गर्नको लागि युनिट सर्टेन प्याटर्न होइन, जुन चाहिँ तपाईँले आफै यामाहा नेपालको ऊबाट एपबाट डाउनलोड गर्नुहुन्छ। यसको प्याटर्न चाहिँ अब लेफ्ट, अब पहिला लेफ्ट चाहिँ है, अब एकचोटि बन्द भयो होइन, बन्द भयो, अन छ, अब स्टार्टै हुन्न क्या। सो प्याटर्न चाहिँ अब लेफ्ट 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 अनि राइट अनि बल्ल स्टार्ट हुन्छ। So this is the best feature one है मैले देखेको। अब नो डिफ्रेन्स है एज युजल, अब पहिलाको V3 BS4 जस्तो, तर सेफ्टीको लागि चाहिँ अति नै बवाल कि। अब हाम्रो प्रशान्त दाईले रिभ्यू दिनुहुन्छ अरे होइन, how you can control this bike with यो यामाहा नेपाल एप। सो यसको लागि चाहिँ अरू हजुरलाई सेफ्टी चाहिन्छ भने चाहिँ you must have the Yamaha नेपालको एउटा एप होइन। एकदमै सिटिङ कम्फर्ट त्यस्तै है, नो कम्प्लेन। अब भित्रीमा त यहाँ हुन्थ्यो होइन, यसको चाहिँ एकदमै उ छ। अनि इन्जिन एकदम स्मुथ, ह्यान्डलिङ त्यस्तै राम्रो, सजिलो, अरू त्यस्तै हो। ब्रेकिङ सिस्टम अब ABS no need to doubt है, अति नै दामी के।
सो अनि म चाहिँ लिन्छु कि लिन्न थाहा छैन। सो बट if जसले चाहिँ यो बाइकको अब चोइस गरिराख्नु भएको छ, लाइक किन्छु जस्तो भन्नुभएको, कस्तो छ के छ भनेर भन्नुहुन्छ भने चाहिँ नो डाउट होइन, you can go. अब यो चाहिँ अब हजुरले अब त्यो चलाइमा भर पर्छ अलिअलि होइन, but talking about everything you can easily भन्नाले without any doubt you can choose this bike के। अनि BS4 model चलाइराख्नु हुनेले पनि if you are planning to upgrade to BS6 होइन, नो निड टु डाउट कि के गरौँ के गरौँ भनेर नसोच्दा नि हुन्छ कि। It's the one of the finest bike है, एकदमै मन पऱ्यो। सो त्यही नै हो, thank you so much Yamaha Nepal. अब चाहिँ राख्थ्यौँ, अनि हाम्रो प्रशान्त दाईले हजुरहरूलाई सोसल त्यो एपको बारेमा how you can control the bike त्यो भनिदिनुहुन्छ होइन। सो that's it, अब रिभ्यू लिउँ है हाम्रो प्रशान्त दाईको।
सो यो एप हामीले चाहिँ प्ले स्टोरमा पाउन सक्छौँ। जस्तै once you go to Play Store, Play Store गएर तपाईँले यहाँ गएर Yamaha motorcycle X connect app भनेर यो एप हो। सो डाउनलोड गरेर तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो फोनमा। Once you connect, download the app, you can connect with the bike. यसमा चाहिँ चेसिस नम्बर हाल्नुपर्छ अनि सिट तल स्क्यान कोड हुन्छ, स्क्यान गर्नुपर्ने हुन्छ होइन। स्क्यान गरिसकेपछि तपाईँलाई कन्फर्मेसन माग्छ अनि इमेलमा ओटिपी आउँछ। इमेलबाट ओटिपी आएपछि तपाईँले ओटिपी हालेपछि चाहिँ कनेक्ट गर्नुहुन्छ। कनेक्ट गर्दाखेरि फिचर जस्तै एउटा यसमा छवटा फिचर्स छ, जस्तै यहाँले चारवटा छ। एन्सर ब्याक भन्ने बित्तिकै दुईचोटि हर्न बज्छ र त्यो लाइटहरू चारवटै लाइट ब्लिङ्क हुन्छ। सो कहीँ पार्किङमा गर्नुभयो भने अब धेरै बाइक भएको बेलामा you can not find your bike at the time. So त्यसको लागि एन्सर ब्याक भन्यो भने बाइकले आफैले एन्सर ब्याक गर्छ। लोकेट my bike भन्यो भने तपाईँले लोकेट बाइक थिच्यो भने चारवटै इन्डिकेटर साइड लाइट चाहिँ 10 सेकेन्डको लागि अन हुन्छ होइन। You can find it easily. So after that चाहिँ अर्को तपाईँको इलक सेटिङ भन्ने छ। जस्तै अब बाइक स्टार्ट नहुँदाखेरि तपाईँले बाइक स्टार्ट हुँदैन, जस्तै यहाँ तपाईँलाई म देखाउँछु। सो यो बाइकमा हामीले चाहिँ एप कनेक्ट गरेको छैनौँ होइन। सो बाइक एप कनेक्ट गरेको छैन, यो बाइक त्यसै स्टार्ट हुँदैन। सो यसको लागि हामीले सेटिङ प्याटर्न छ, जस्तै 1 2 3, 3 left and 1 right, बल्ल बाइक स्टार्ट हुन्छ होइन। अनि गियरमा भइसकेपछि साइड स्ट्यान्ड गर्ने बित्तिकै बाइक आफै अफ हुन्छ होइन। सो यो प्याटर्न छ। यो यसले के गर्छ भन्दा एन्टी थेफ्ट तपाईँको सेक्योर गर्छ बाइकलाई, थेफ्ट हुनुभन्दा चोर्नुभन्दा बचाउँछ। सो यसमा इलक प्याटर्नमा तपाईँ आफ्नो हिसाबले पनि हाल्न सक्नुहुन्छ, you can customize it होइन। जस्तै अघि म देखाउँदाखेरि तिनवटा लेफ्ट र एउटा राइट थियो, जस्तै यस्तो आफूलाई कस्टमाइज गर्न सक्नुहुन्छ, कतिवटा लेफ्ट गर्ने कतिवटा राइट गर्ने, साइड लाइट दबाएर गर्नुपर्ने हुन्छ होइन। And next one is hazard. यसको लागि बाइक अन हुनुपर्छ। सपोज तपाईँ इमर्जेन्सी सिचुएसनमा कोही बाहिर एकदम फास्ट जानुपर्छ भने यो अन गरेपछि ब्लिङ्क हुन्छ, चारवटै इन्डिकेटर ब्लिङ्क हुन्छ। So that means you are in hurry, तपाईँ कहीँ जानुपर्ने हुन्छ, तपाईँलाई हतार भइरहेको छ। So at the same time त्योबाट तपाईँले अब राइडिङ हिस्ट्री, तपाईँ कहाँ कहाँ राइड गर्नुभयो, तपाईँको राइडको हिस्ट्रीहरू आउँछ, कहाँदेखि कहाँ जानुभयो होइन। And then next one is parking record, तपाईँको बाइक कहाँ कहाँ पार्क भयो त, लास्ट पार्किङ रेकर्ड कहाँ कहाँ छ त, सो पार्किङ रेकर्ड पनि देख्न सक्नुहुन्छ। So these are the features. अब आठवटा फिचर्स छ, जस्तै I told riding history, parking रेकर्डहरू हेर्न सक्नुहुन्छ। एट the same time तपाईँले एन्सर ब्याक गर्ने फिचर्स भयो, लोकेट my bike कहाँ लोकेट भइरहेको छ, इलक गर्नु सक्नुहुन्छ, हजार्डको फङ्सनहरू छ। सो it's quite friendly छ यो एप होइन। एप डाउनलोड गरेपछि तपाईँले इन्स्टल गरेपछि मजाले बाइक र आफ्नो मोबाइलसँग एपलाई बाइकसँग सिङ्क गर्न सक्नुहुन्छ। सो यो बाइक भनेको अब BS6 हो विथ FI engine. So यसमा चाहिँ पछाडिको टायर पहिलाभन्दा रेडियल टायर आएको छ, यसमा चाहिँ अलिकति बिग छ अनि side stand cut off add भएर आएको छ। सो टर्क पहिलाभन्दा अलिकति बढेको छ यो बाइकमा compare to BS4, this is BS6। So it's I think value for money bike होइन, वर्थ it छ। आउनुहोस्, टेस्ट राइड गर्नुहोस् कुनै पनि सोरुममा, नेपालभरि कुनै पनि सोरुममा हामीले 15 गतेदेखि लन्च गरिरहेको छौँ। So you can test ride the bike, you can feel the bike अनि हामीलाई पर्सनल फिडब्याक दिनुहोस् यामाहा नेपालमा is there any suggestion for us केही छ भने please do let us know.
Thank you दाई, thank you.